नेपालका विभिन्न भूभागमा नेवार समुदायको मौलिक सांस्कृतिक परम्पराका रूपमा लाखे नाच प्रदर्शन गरिन्छ। प्रत्येक वर्ष श्रावण कृष्ण चतुर्दशीबाट सुरु भई कृष्ण जन्माष्टमीसम्म देखाइने लाखे जात्रा ओखलढुंगामा नयाँ पुस्ताको सहभागितासँगै निरन्तर चलिरहेको छ। सदरमुकामका तीन स्थानमा छुट्टा छुट्टै लाखे जात्रा देखाइन्छ भने जिल्लाका ग्रामीण क्षेत्रमा समेत विशेष अवसरमा लाखे नाच प्रदर्शन गरिन्छ। आधुनिकतासँगै मुकुन्डो, पहिरन र बाजा गाजामा केही परिवर्तन आए पनि यसको मौलिक नृत्य शैली र सांस्कृतिक महत्त्व भने अझै कायम छ। एक रिपोर्ट। मुकुन्डोको आकृति हेर्दा उस्तै लाग्न सक्छ, तर समयसँगै यसको स्वरूप फेरिएको छ। केही बाजा फेरिएका छन्, पहिरनमा परिवर्तन आएको छ, तर ढोलक र झ्याम्टाको तालसँगै उफ्रिँदै, घुम्दै र नाच्दै गरेको लाखेको शैलीमा भने पुस्तौं पुरानो निरन्तरता अझै देखिन्छ। ओखलढुङ्गाको सदरमुकाम क्षेत्रमा करिब 1.5 महिना देखिने यो दृश्य केवल जात्रा वा मनोरञ्जनको दृश्य होइन, यो पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको सांस्कृतिक पहिचानको निरन्तरता पनि हो। ओखलढुंगामा लाखे नाच ठ्याक्कै कहिलेदेखि सुरु भयो भन्ने यकिन लिखित इतिहास भेटिँदैन, तर स्थानीय जानकारहरूका अनुसार यहाँ लाखे परम्परा 150 वर्षभन्दा अघिदेखि नै चलिआएको मानिन्छ। पहिले ओखलढुङ्गामै लाखेका मुकुन्डो बनाइन्थे। तामा, पितल र काठ प्रयोग गरेर तयार गरिने ती मुकुन्डो स्थानीय सिप र स्रोत साधनसँग जोडिएका थिए। लाखेको पोसाक समेत स्थानीय रूपमै तयार गरिन्थ्यो। बोरा र मकैको खोसेला जस्ता स्थानीय सामग्री प्रयोग गरेर तयार पारिने पोसाकले तत्कालीन ग्रामीण जीवनशैली र स्थानीय स्रोत साधनसँग लाखेको सम्बन्ध देखाउँथ्यो। लाखे नाच हेर्न गाउँ गाउँबाट मानिसहरू सदरमुकाम आउँथे र ठूलो भिड लाग्थ्यो।
बेला चाहिँ ड्रेस चाहिँ फुर्सुङको चाहिँ सबै बोराको धोक्रो क्या, यति काट्ने, यता बाउला निक्लिने, त्यही थियो। अनि खोसेला लाउँथ्यो, खोसेला लाउँथ्यो यो सबै। अहिले चाहिँ बेलुन के के राख्छ।
लाखे हेर्नको लागि, हाम्रो संस्कृति हेर्नको लागि मान्छेको भिड गाउँदेखि आउने, यहीँ ओखलढुङ्गामै सदरमुकामै लाखे हेर्नको लागि बास बस्ने समेत चलन थियो।
समयसँगै लाखेसँग बज्ने बाजागाजामा पनि केही नयाँपन थपिएको छ। पहिले ढोलक, झ्याम्टा, मादल र हार्मोनियमको प्रयोग हुने गरेको बताइन्छ, तर अहिले ढोलक र झ्याम्टासँगै पियानो जस्ता बाजा र आधुनिक साउन्ड सिस्टम समेत प्रयोग हुन थालेका छन्। पहिरन पनि पहिलेको भन्दा केही हदसम्म फरक नै छ। मुकुन्डोको बनावट र सजावटमा समेत आधुनिक शैलीको प्रभाव झल्किन्छन्। तर यी परिवर्तनले लाखेको मूल पहिचानलाई विस्थापित गरेको छैन। बाजा र पहिरन फेरिए पनि बाजाको ताल र नृत्य शैली अझै उस्तै छ।
अलिअलि त फरक भइहाल्छ होइन। अब पहिला चाहिँ अब यो माइकहरू यस्तो अब स्पिकरहरू त्यस्तो केही थिएन, त्यसैले अब जति बजायो त्यति नै मात्रै सुनिदिने हुन्थ्यो। अहिले चाहिँ अब स्पिकरहरू बजाएर होइन, अब ड्रेसहरू पनि अब पहिलाको ड्रेसभन्दा अहिलेको ड्रेस अलिक फरकै छ, किनभने अहिले आधुनिक ड्रेसहरू नै लाएर नाच्नु मन पराउँछ भनौँ न।
ओखलढुङ्गाको लाखे परम्पराको अर्को विशेषता हो सदरमुकाममै रहेका तीन फरक स्थान र गुठी तथा समूहबाट हुने यसको प्रदर्शन। रमाइलो डाँडा, रामबजार र गणेश टोलमा छुट्टा छुट्टै लाखे जात्रा देखाउने गरिन्छ। कहिलेकाहीँ यी समूहहरू एकै ठाउँमा जुटेर सामूहिक लाखे नाच समेत प्रदर्शन गर्ने गरेका छन्। गुठी र समूह फरक भए पनि संस्कृति संरक्षणका लागि उनीहरू बीचको यस्तो सहकार्यले लाखेको परम्परालाई अझ सामूहिक बनाएको छ। लाखे नाच्ने, बाजा बजाउनेदेखि जात्रा व्यवस्थापनसम्म युवा पुस्ता जोडिन थालेपछि पुस्तौं पुरानो यो सांस्कृतिक परम्पराको निरन्तरताप्रति नेवार समुदाय आशावादी देखिन्छ।
मैले नाच्ने चालसम्म मैले नाचेँ। अब अहिले भाइहरूले एकदम प्र्याक्टिस गरेर एकदम भाइ हाम्रो चाहिँ अब भाइहरूले थामिदिइरहेको छ, भाइहरूले पनि नाचिरहेको छ लाखे।
लाखे जात्रा ओखलढुङ्गाको सदरमुकाममा मात्र सीमित छैन। जिल्लाका ग्रामीण क्षेत्र रुम्जाटार, खानी भन्ज्याङ र निसङ्खेमा समेत विशेष अवसरमा लाखे नाच देखाइन्छ। त्यस्तै विभिन्न समयमा खोटाङ, सोलुखुम्बु र उदयपुरमा समेत जिल्लाको लाखे नाच प्रदर्शन भइसकेका छन्। यसरी हेर्दा लाखे केवल एउटा जात्रा होइन, यो समुदायको इतिहास, पहिचान र पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको सांस्कृतिक स्मृति पनि हो। समयसँगै मुकुण्डोको स्वरूप फेरियो, केही बाजा फेरिए, पुस्ता फेरिए, तर ढोलक र झ्याम्टाको तालमा उफ्रिँदै नाच्ने लाखेको शैली अझै फेरिएको छैन, हराएको छैन। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।